Hi everyone, welcome to my YouTube channel. फेरि आइसकेको छु म तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी शिक्षा नियमावली भन्ने टपिक अन्तर्गत हामी गाउँ शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा आज अध्ययन गर्न गइरहेको छौँ है। योसम्म हामी चाहिँ निरीक्षकको कामहरू पढ्यो है। निरीक्षकको कामहरू भनेको कार्यक्षमताको मूल्याङ्कन गरी त्यसको अभिलेख राख्ने भन्ने कुराहरू है। त्यसै गरी हामी शिक्षक तालिमको लागि उसले सिफारिस गर्छ है। अरू कि शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्यमा प्रमाणित गर्ने, यस्तै हामी त्यसको कामहरू भन्ने पढेको थियो है। कर्तव्य र अधिकारहरू साथै हामी पढेको थियो है। आज हामी चाहिँ गाउँ शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा हामी अध्ययन गर्नेछौँ है। मेरो च्यानलमा यदि कोही भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक्स और कमेन्ट गरिदिनु होला है। राम्रो लागिरहेको होला भने तब, यो होइन कि जबरजस्ती छैन है, जबरजस्ती छैन त्यो सब्सक्राइब गर्नुपर्ने है। यदि राम्रो लागिरहेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। किनभने कि म आफ्नो युट्युब च्यानलमा हेर्दैछु कि सब्सक्राइब गरेको जति पनि साथीहरू हुन्छ उहाँहरू पढ्दैन, बरु कि नट सब्सक्राइबले बढी पढिरहेका छन् है। 98% तिनीहरूले बढी पढिरहेका छन्। त्यही भएर साथीहरू, यदि दिदीबहिनीहरू यदि नयाँ लागिरहेको होला भने, यदि नौलो केही ज्ञान सिक्न लायक छ भने मेरो भिडियो, त्यही भएर तपाईँहरू सब्सक्राइब गरिदिनु होला प्लिज है। मेरो हरेक भिडियोमा सब्सक्राइब गरेको साथीहरूभन्दा बढी not subscribe गरेको साथीहरू दिदीभाइ बहिनीहरूले चाहिँ भिडियो हेरिरहेका छन् है। त्यही भएर यदि राम्रो लागिरहेको होला भने प्लिज सब्सक्राइब गरिदिनु होला है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर हिँडौँ है। आज चाहिँ हामी गाउँ शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा हामी अध्ययन गर्नेछौँ है। त यसमा हामी यसको पुरै डिटेल हामी पढ्छौँ अनि व्यवस्थापन समितिको भने हामी पढ्नेछौँ है। ल, बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने है। बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्म अध्ययन गराउन प्रोत्साहन गर्ने है। बालबालिकालाई के गर्छ, कम्तीमा चाहिँ प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने। के गर्छ, प्रोत्साहन गर्छ। प्राथमिक शिक्षासम्म अध्ययन गराउनको लागि के गर्छ, बालबालिकालाई प्रोत्साहन गर्छ। विद्यालयमा भर्ना भएका वा नभएका बालबालिका लगायत अन्य व्यक्तिको उमेर, जात, लिङ्ग समेतको आधारमा विवरण बनाई अधाधिक गराइराख्ने। ठिक छ। यसले के गर्छ कि विद्यालयमा भर्ना भएका या नभएका जतिसुकै बालबालिकाहरू हुन्छ तिनीहरूको अन्य व्यक्तिको उमेर लगायत अन्य व्यक्तिको पनि तिनीहरू जुन एडमिसन भएको हुन्छ अनि एडमिसन नभएको दुवैजनाको, अनि यिनीहरूको साथसाथै व्यक्तिको पनि उमेर, जात, लिङ्ग समेतको आधारमा विवरण बनाई अधाधिक गराइराख्ने है। अर्को कुरा के रहेको छ भने साथीहरू, गरिबीको रेखा मुनि रहेका परिवारको लगत राखी त्यस्ता परिवारका बालबालिकालाई शिक्षामा सहभागिता गराउन आवश्यक व्यवस्था मिलाउने। यसले के गर्छ कि जुनसुकै गरिबीमा रहेका बालबालिकाहरू हुन्छ, परिवार हुन्छ, त्यो परिवारका बालबालिकाहरू, त्यो परिवारको पहिले लगत राख्छ। यसले कसले राख्छ, गाउँ शिक्षा समितिले राख्छ त्यसको लगत। त्यसपछि त्यो परिवार अन्तर्गत जतिसुकै बालबालिकाहरू हुन्छ तिनीहरूको शिक्षामा सहभागिता गराउनको लागि, शिक्षा तिनीहरूलाई शिक्षा दिनको लागि, शिक्षा हासिल गराउनको लागि तिनी गाउँ शिक्षा समितिले त्यसको के गर्छ, आवश्यक व्यवस्था मिलाउने गर्छ है। बुझ्नुभयो कुरा? यसले के गर्छ, गरिबीको रेखा मुनि रहेको परिवारको लगत राख्छ। बस अर्को कुरा लगत राखेर के गर्छ यसले चाहिँ ती परिवारका बालबालिकाहरूको के गर्छ, आवश्यक के भनिन्छ भने व्यवस्था मिलाउने गर्छ, सहभागिता गराउनको लागि, शिक्षा दिनको लागि आवश्यक यिनीहरूले व्यवस्था गर्छ है। अब आउनुहोस् त, गाउँ शिक्षा योजना बनाए गाउँ परिषदबाट स्वीकृत गराई कार्यान्वयन गर्ने। यसले के गर्छ भने गाउँ शिक्षा योजना बनाउँछ। गाउँ शिक्षा समितिले के गर्छ, योजना बनाउँछ, तर स्वीकृत कसबाट हुन्छ, गाउँ परिषदबाट। यसले के गर्छ, योजना बनाइहाल्छ अनि योजना बनाएर गाउँ परिषदबाट स्वीकृत गराएर त्यो आफै कार्यान्वयन गर्न थाल्छ है। बुझ्नुभयो? आफूले जसो कि मानौ कि मलाई यो वर्षमा यो यो गर्नु छ, त्यस्तो योजना बनायो यसले। योजना बनाइसकेपछि अब त्यो योजना चाहिँ गाउँ परिषद हुन्छ नि, त्यो परिषदबाट स्वीकृति गराइहाल्छ। अनि स्वीकृति गराइसकेपछि अब त्यसलाई आफ्नो अनुसार जेसुकै गर्नु छ लागू गर्नुपर्ने हो, त्यो अब कार्यान्वयन गर्छ। कसले त? गाउँ शिक्षा समितिले। अर्को आयो बिबिआई, सम्बन्धित गाउँ क्षेत्रभित्रका शिक्षित जनशक्तिको अभिलेख राख्ने। अब आफ्नो गाउँघरका जतिसुकै शिक्षित जनशक्तिहरू रहेका छन् तिनीहरूको सबैको अभिलेख राख्ने काम कसले गर्छ? गाउँ शिक्षा समितिले गर्छ। अर्को कुरा शिक्षकको कार्यदक्षताका आधारमा पुरस्कारको व्यवस्था गर्ने। ल, यो अति नै इम्पोर्टेन्ट साथीहरू, शिक्षकहरूको जुन काम गर्ने दस्ता हुन्छ कार्यदक्षताको आधारमा उनीहरूमा के गर्छ कि पुरस्कारको व्यवस्था कसले गर्छ त? गाउँ शिक्षा समितिले। विद्यालयको नक्साङ्कन समेतले विचारी गरी विद्यालय स्थापना गर्न सिफारिस गर्ने। यसले के गर्छ कि विद्यालयको नक्साङ्कन समेतले यसले के गर्छ? विचार गर्छ अनि विचार गरेर विद्यालय स्थापना गर्न यसले सिफारिस गर्छ है। अब आयो गाउँ शिक्षा समितिको कार्यालय। गाउँपालिकाको क्षेत्रभित्रको कुनै विद्यालयमा रहनेछ। गाउँ शिक्षाको कार्यालय कहाँ रहन्छ? एउटै पनि गाउँ शिक्षा समिति हुन्छ। एउटा समिति जुन कहाँ हुन्छ, गाउँपालिका अन्तर्गतका जतिसुकै विद्यालय हुन्छ त्यो कुनै एउटा विद्यालयभित्र रहनेछ। गाउँ शिक्षा समितिको बैठक सम्बन्धी कार्यविधि। गाउँ शिक्षा समितिको बैठक मैले भनेको थियो, यसको बैठक 3 महिनामा एक पटक हुन्छ। जिल्ला शिक्षा समितिको बैठक महिनाको एक पटक, यसको 3 महिनाको एक पटक अनि 2 महिनाको एक पटक भनेको हाम्रो विद्यालय व्यवस्थापन समितिको हामी पढ्छौँ है। होइन साथीहरू, त्यो भनेको अर्कै कुरो हो, यसमा अर्कै कुरो हो। यसको के हुन्छ 3 महिना अनि त्यसको 2 हुन्छ, तर 2 हुन्छ है। 2 महिनामा कम्तीमा एकपटक हो, ठिक छ, 2 महिनामा हो। ल, भनेको मैले भन्न खोजेको जिल्लाको के भइहाल्छ भने महिनामा एकपटक बस्नुपर्छ, जिल्ला भयो। अब जिल्लाभन्दा अलिक गाउँ शिक्षा समितिमा के हुन्छ भने 3 भन्छ यसलाई, 3 महिनामा एकपटक, किनभने के यो गाउँघरको भयो, आफू त रहन्छौ, आफू त रहबै नै के भन्छ भने अब गाउँघरका भयो भने गाउँघरकै नै मान्छेहरू बन्छ। अब सधैँ त जीवन त्यहीँ बिताउनु पर्ने हो, त्यहाँ आफू त हेर्छौ नि के कस्तो के भइरहेको छ, त्यही भएर यिनीहरूको बैठक अलिक समय टाइम लाग्छ कि 3 महिनामा एकपटक कहिलेकाहीँ बसिहाल्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको पनि 2 महिनामा एकपटक। किनभने कि आफू विद्यालय व्यवस्थापन समितिको भनेको सबै आफ्नो गाउँघरका व्यक्तिहरू बन्छ होइन त, त्यो समिति, त्यो व्यक्तिहरू सधैँ गाउँमा रहने, सधैँ घुमफिर गर्ने, सधैँ हेर्ने, अर्थात् त्यो काम सधैँ हेरिरहन्छ कि के कस्तो के भइरहेको छ। त्यही भएर यिनीहरूको अलिक छोटो समयको लागि मात्र बैठक हुन्छ, 2 महिनामा एक, अलि लङ टाइमको लागि हुन्छ, लङ टाइममा बैठक हुन्छ है, 2 महिनामा एकपटक। ल, अब साथीहरू हामीले के पढ्नुभयो, गाउँ शिक्षा समितिको बैठक सम्बन्धी यो त्यसको 3 महिनामा कम्तीमा एकपटक बस्नेछ। अब समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था हामीको बारेमा पढ्नेछौँ। व्यवस्थापन जिम्मा लिने चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा 3 वर्षे कार्ययोजना तयार गरी पेश गर्नुपर्ने है। व्यवस्थापन जिम्मा दिने निर्णय इकाइ प्रमुखले गर्न सक्ने। मानव विद्यालयको व्यवस्थापन गर्नु छ त्यसको व्यवस्थापन को जिम्मा कसले लिन्छ? इकाइ प्रमुखले। जिम्मा दिने भनेको निर्णय इकाइ प्रमुख कसलाई दिनुपर्ने हो है। विद्यालय सञ्चालित विद्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था भनेको त्यसको व्यवस्था कसलाई दिने, त्यो सञ्चालन सम्बन्धी व्यवस्थापनको जिम्मा कसलाई दिने भने त्यो सबै जिम्मेवारी भनेको इकाइ प्रमुखको हातमा हुन्छ। व्यवस्थापन समितिले प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्न सक्ने। व्यवस्थापन समितिले प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्न सक्ने, ठिक छ। अब के आयो हाम्रो व्यवस्थापन समितिको सदस्यको छनौट, काम, कर्तव्य र अधिकार तथा बैठक सम्बन्धी कार्यविधि है। अब यसमा साथीहरू के रह्यो भने व्यवस्थापन समितिको गठनका लागि शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र प्रहले कम्तीमा 7 दिने सूचना दिई भेला गराउनु पर्नेछ। कति दिनभित्र? 30 दिनभित्र।
शैक्षिक सत्र सुरु भएको के भन्छ भने शैक्षिक सत्र जब सुरु भइहाल्छ नि, शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र प्रले के गर्छ, प्रधानाध्यापकले कम्तीमा 7 दिनको सूचना दिन्छ। अनि 7 दिनको सूचना दिए अनि भेला बोलाउनु पर्ने है। त्यसै गरी भेलाको 3 दिन अघि, भेलाको के गरिन्छ, 3 दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने। अब भेलाको 3 दिन अघि के गर्नुपर्छ तपाईँलाई अघि, अर्थात् तपाईँको मान्नु कि 7 दिनको सूचना निधि भेला बोलाउनु पर्ने हुन्छ नि, 7 दिनको सूचना दिन्छ। अब 7 दिनको सूचना दिएमा त्यसपछि हामी के गरिन्छ कि 7 दिनभन्दा 7 दिन बित्ने खालको त्यो 7 दिन बित्छ नि, त्योभन्दा 3 दिन अघि अर्थात् चौथो दिन भनौँ न, चौथो दिनमा के गर्नुपर्छ, अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने हुन्छ। अर्थात् भेलाको 3 दिन अघि, भेला 7 दिनको सूचना दिई भेला बोलाउनु पर्ने, सातौँ दिन भेला हुन्छ। त भेला मानौ कि सातौँ दिन हो, त भेला हुने सातौँ दिन, त सातौँ दिनको 3 दिन अघि भनेको चौथो दिन है। त चौथो दिनमा के हुन्छ, अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने है। त्यसै गरी समितिको गठनमा सहयोग गर्न समिति छनौट सहयोग समिति 4 सदस्य रहने। समिति गठनमा सहयोग गर्नको लागि समिति छनौट सहयोग समिति भनेको रहन्छ 4 सदस्य। सम्बन्धित निरीक्षक वा निज उपलब्ध नभएमा शिक्षा विकास तथा समन्वय इकाइले खटाएको अधिकृत संयोजक हुने। यदि निरीक्षक त्यहाँ छैन भने, उपलब्ध त्यहाँ मान्नु कि त्यो आएन भने इकाइ प्रमुखले के गर्छ, इकाइले खटाएको अधिकृत त्यहाँको संयोजक बन्छ। त्यसै गरी त्यहाँ प्रधानाध्यापक पनि हुन्छ, स्रोत व्यक्ति पनि हुन्छ, स्थानीय तहको प्रतिनिधि। त्यहाँ 4 जनाको सदस्य हुन्छ। 4 जना सदस्य भनेको को को हुन्छ, एउटा इकाइबाट खटिएको अधिकृत, अनि प्रधानाध्यापक, स्रोत व्यक्ति अनि एउटा स्थानीय तहको प्रतिनिधि, 4 जना है। अब व्यवस्थापन समितिको गठन सम्बन्धी समिति गठन समिति कार्यविधि जिल्ला शिक्षा समितिले तोके बमोजिम हुन्। त्यसै गरी व्यवस्थापन समितिका सदस्यको राजीनामामा सो समितिका अध्यक्षले र व्यवस्थापन समितिको अध्यक्षको राजीनामामा सम्बन्धित व्यवस्थापन समितिले स्वीकृत गर्नेछ। मानौ कि सदस्यहरूको राजीनामा चाहियो भने त्यो अध्यक्षले राजीनामा दिने पर्ने स्वीकृति दिन्छ। त्यसै गरी व्यवस्थापन समितिको अध्यक्षको राजीनामा चाहियो भने त्यो समितिले, त्यो जुन समिति हुन्छ नि त्यो समितिले नै स्वीकृति गर्नुपर्ने हुन्छ है। ल गाइस, आजको लागि हामी यतिकै गर्छौँ। राजीनामा समिति तपाईँहरू बुझ्नुभयो। अब भोलि हाम्रो टपिक भनेको सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार भनेर हामी अध्ययन गर्नेछौँ है। ल आजको लागि हामी यतिकै गरौँ। यदि कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you.